क्रान्तिकारीहरू हुन्छन् भन्ने एउटा चाहिँ दार्शनिक, जर्मन दार्शनिकले भन्नुभएको थियो। नेपालमा 7 सालको क्रान्तिकारी काङ्ग्रेस, 46-47 सालको क्रान्तिकारी एमाले, 62-63 सम्मको क्रान्तिकारी माओवादी जो अहिले सत्तामा छन्, उनीहरूले कसरी एउटा प्रतिगमनकारी भूमिका खेलिराखेका छन्। हिजोका क्रान्तिका बाचा प्रतिज्ञालाई बिर्सिएर पुरानो राज्य सत्तालाई बदलेर नयाँ बनाउनु पर्ने ठाउँमा पुरानो राज्य सत्ताका नकारात्मक पक्षलाई लिने र हिजोको भन्दा पञ्चायतकाल र राजतन्त्रको कालको भन्दा पनि एउटा गए गुज्रेको अभ्यास गर्ने जुन काम भइरहेको छ र देश अग्रगमनतिर जानुको साटो, प्रगति समृद्धितिर जानुको साटो झन् दलदलमा जुन फस्दै गएको छ, त्यो किन भएको छ त्यसको चाहिँ हामीले अलिक फरक ढङ्गले यहाँ राखेका छौँ। र हिजोसम्म आइपुग्दा प्रधान न्यायाधीशमाथि यो महाभियोग लाउने प्रकरणसम्म अत्यन्त छापामार शैलीमा जुन ढङ्गले आयो, त्यसले पनि के देखाउँछ भने पुराना यी शक्ति हिजोका क्रान्तिकारीहरू आज कसरी प्रतिक्रान्तिकारीमा बदलिएका छन् र कसरी देशलाई चाहिँ एउटा चाहिँ असफल देशतिर लैजाने प्रयत्न यिनले गरिरहेका छन् र देशका चाहिँ पुरा राज्यका जुन संरचना हुन् कसरी ध्वस्त भइरहेका छन् भन्ने कुराको पुष्टि भएको छ। त्यसैले हामीले त्यसो हुन त हिजोभन्दा अगाडि लेखेको यो हो, तर हामीले जे प्रक्षेपण गरेका थियौँ त्यो चाहिँ घटनाक्रमले पुष्टि गरिराखेको छ। त्यस अर्थमा पनि नयाँ शक्तिको आवश्यकता र औचित्य हामीले त्यहाँनिर राखेका छौँ। र यसो नयाँ शक्तिको मुख्य पहिचान र हाम्रो चाहिँ कार्यक्रम भनेको फेरि 5 छ भन्ने कुरा तपाईँलाई पहिलेदेखि पनि थाहा छ। हामीले कभरमा नै हाम्रो 5 छ हामीले भनेका छौँ। यसैको छोटो हामीले व्याख्या गरेका छौँ। हाम्रो पहिलो खण्ड त्यो छ। त्यस।